हेलो साथीहरू, नमस्ते। मेरो एउटा न्यू ब्लगमा साथीहरू, फेरि म चाहिँ कहाँ आएको छ भने घाँस काट्न। सन्डे मन्डे ट्युसडे वेडनेसडे छुट्टी कहिले नपाउने पऱ्यो साथीहरू। आज चाहिँ मैले सन्डेको दिनमा मेरो छोराछोरी लिएर आएको छु। छुट्टीको बेलामा स्कुल छुट्टी छ, त्यसैलाई छोराछोरीलाई पनि लिएर काटाउने। अनि म चाहिँ साथीहरू स्कुटीमा बोक्ने, मेरो श्रीमती पनि लिएर आएको छु साथीहरू।
मुख डुबाएको रहेछ त सजना।
अब काट्नुपर्ने चाहिँ यतातिर सबै यो काँसहरू पुरा सिनिक्कै पार्ने, अनि त्यो मुन्तिर पनि छ साथीहरू, त्यो काट्नु पर्यो।
मुख अघि नै
आज त फेरि पनि कुन बेला पानी पर्छ थाहा छैन, यो ठाउँमा फेरि पनि धुम्मिएको छ साथीहरू। अहिले एकछिनमा धुम्मिन्छ, एकछिनमा घाम लाग्छ हो, ए भन्नै सकिँदैन यो ठाउँमा चाहिँ साथीहरू। परदेशको ठाउँमा आयो, अब दुःख नगरी हुँदैन। गाईलाई फेरि सन्डे मन्डे भन्दैन साथीहरू, कराएपछि घाँस दिनुपर्छ। अब सुरु गर्नु पर्यो मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला साथीहरू।
कपाल काट्छु।
घाँस काट्दा पनि साथीहरू मेरो त नङ यसरी पिल्छ्यो। अब यो पन्जा ल्याएको छु, यो हातको पन्जा, अनि यहाँ
ठिकै भात खाँदै
ब्यान्डेड पनि ल्याएको छु साथीहरू नङमा लाउनुलाई। ब्यान्डेड
जल्दी काटिबिन हो, सचिना भारी पुन्छ
यसरी लाउनु पर्छ।
के
सचिना दिदी भारी पुन्छ
भाडे
भारी पुन्छ।
अहिले पुरा
भारी
तुला चुल किन काटिदिस्?
झारले ठोकिएको छ
मलाई चुल মই একবাৰ বাবুৰ কাকাৰ লগত কাটিছে, এইটো বাবুৰ কাকাৰ লগত কাটিলে আৰু কাটিব নাজানে।
यसरी। अनि पन्जा
চুলি বেছি জলদি লম্বা হয়।
सेफ्टीको लागि।
চেলুন যালে পইচা বেছি লয়, 60 লয় তো, 60।
बिल्डिङको छेउछेउ
মইতো চৰম খাইতা লাগিছে মই তো একলা বেয়াও পাই। আৰে মইতো মানুহৰ লগত মই জানি কিনা মই যাওঁ কোথায় ধাৰ লাগে।
यो ठन्डा भयो। एक मुठी हुन्थ्यो यतिखेर।
म चाहिँ घाँस काट्नु पर्यो सुरु। अब स्कुटीमा बोक्ने हो घाँस। घाँस छोटो रहेछ, त्यो काट्नु पर्यो। यस्तै छ साथीहरू। गरमले मार्ने समय मार्यो नि हो साथीहरू। घाम पुरा टल्केको छ अनुहारमा, हेर्न सक्नुहुन्छ। हावा छ्यास छैन। यस्तो ठाउँमा आएको छ हामी चाहिँ घाँस काट्न पर्ने। ऊ तलतिर हेर्नु न काँसै काँस छ, पारितिर घर घर बिल्डिङ बनिएको छ। सबै गरमले पुरा ओइलेछ। गरम पनि ठट्टो लागेको छैन साथीहरू, गरम पनि काम ठट्टो भएको छ। आमामामा, मेरो धार सक्यो एकदम। त्यो बुढो बुढो काटेपछि नि एकदम नहुँदो रहेछ, धार छिटो सकिने। साथीहरू मैले चाहिँ स्प्रेड र मजा लिएर आउँछु। केटाकेटीले तिर्खा लाग्यो भनेर भन्दै थियो, त्यसले मैले लगेर जानु पर्यो। एक टिप पुऱ्याएर आयो घाँस, अब सेकेन्ड टिप हो साथीहरू। गरमले पुरा खरिएको छ भन्दै थियो तिर्खाले। अब यो जुसहरू पुऱ्याइदिनु पर्यो साथीहरू। खेतलाहरू त साथीहरू तल काट्दैछ चारजना धम्मा धम। ल आऊ है, आऊ जुस खान, जुस खान। खेतलाहरू बन्सु र काँस काट्दैछ साथीहरू। तिर्खा लागिसे
হা
किन?
यहाँ काटे,
दुई खेप हुन्छ त्यहाँनिर एक खेप हुन्छ।
यहाँ काटेको को यो?
एक भरि एक भरि एक भरि काटी बच्चो।
एक बार एक बार एकजना
निशा भयो।
भारी बोक्ने न तपाईँ।
तो करो बेसी टाइम लागो।
मलाई
देबु बेसी म यति बेसी काट्दैछु दे।
यसो काटै काटे नै।
यो त भुकिरहेको।
देउ त ओभरै गर्छ।
बाजा मलाई नि दिनु त।
त्यो खाने सामानले चाहिँ किन त्यसरी हल्लाएको?
खेलेको नि कति घिनलाग्दो बनाइसक्यो उसले।
अब जाँदा त सुदासमा।
दोस्तों, कोक खाओ और खुद को जगाओ और एनर्जी बढ़ाओ और लिवर को ड्यामेज करो। स्कुटीमा घाँस चाहिँ फाइनली लोड भइसक्यो साथीहरू। यो मिलाउँदा 3 ट्रिप हुन्छ। मैले लगेको चाहिँ छोरा दुईजनाले चाहिँ बोक्दैछन्, आमा र छोरी भएर काट्दैछ साथीहरू। म चाहिँ बोक्दैछु साथीहरू। म चाहिँ फाइनली घरमा आइपुग्यो। मेरो घाँसको लाइन चाहिँ 5 टिप हानेको स्कुटीमा हेर्न सक्नुहुन्छ घाँस। यो त हिजोको बासी हो। यहाँदेखि भुइँमा छ ऊ परसम्म चाहिँ 5 टिप हानेको यति भएछ साथीहरू। के गर्छ साथीहरू, अझ थुप्रो काम छ। गाईलाई दाना दिनुपर्ने छ, बाख्रा खोर सोर्नुपर्ने छ। यतातिर सबै सफा गर्नु छ साथीहरू। बाख्रा खोर र गाईलाई दाना दिनुपर्ने साथी पऱ्यो साथीहरू। धेरै काम छ अझै पनि। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला साथीहरू।